अब यो चाहिँ पिपुलको बिजनेस हो नि होइन। पिपुलको बिजनेस भएपछि अब मान्छे आइदिएन भने फेल हुन्छ, सबभन्दा रिस्क त्यही हो। अब हामीलाई आशा छ जस्तो करिब 3000ले चाहिँ फर्म भरिसक्यो आउँछु भनेर होइन। अब यो विदेशबाट आउने कुरा भयो होइन, कस्टली पनि हुन्छ होइन। अनि त्यसैले त्यो अनुमानमा चाहिँ मेरो विचारमा चाहिँ हामी सक्सेस हुन्छौँ जस्तो लाग्छ। पार्टिसिपेसन हुनु पर्यो, पार्टिसिपेन्टहरू होइन। यो चाहिँ अब यस्तै हुन्छ, यो जर्नी हुन्छ नि होइन, जर्नी हुन्छ नि कुनै पनि कम्पनीको, कुनै पनि संस्थाको यो एउटा सर्टेन टाइममा पुगेपछि यो किन विवाद भएको भन्दाखेरि यो कन्टेम्पोरराइज समसामयिक बनाउन सकेनौँ कि हाम्रै मिस्टेक हो।
एकताको सम्भावना छ कि छैन?
जस्तो हाम्रो एजको साथीहरूभन्दा यङहरू जस्तो तपाईँहरू जस्तो यसमा आएको छैन कोही पनि है कि, किनभने हामीले यो संस्थालाई यङहरूकोसँग रेलेभेन्ट बनाउन सकेनौँ कि, त्यसैले त्यो बनाउने प्रोसेसमा अहिले छौँ क्या हामी। त्यसैले त्यो सफल हुन्छ, आशा राख्नुपर्छ नि, जे कुरो नै आशावादी हुनुपर्छ होइन।
सो सफल हुन्छ त के छ सम्भावना?
विवाद त एसेन्सियली तिनवटा कुरालाई अदालतले नै आइडेन्टिफाई गर्यो। त्यो चाहिँ अब हामी नै रेस्पोन्सिबल थियौँ ती कुराहरू कन्ट्रिब्युट गर्नमा होइन, over the years, over many years। त्यो चाहिँ मेम्बरसिप अघि मैले बोल्दाखेरि बोलेँ नि, मेम्बरसिपहरू पनि अनक्वालिफाइडलाई पनि राख्ने, अनि मेम्बरहरू चाहिँ जथाभावी बनाउने, त्यसपछि चाहिँ डेलिगेसन चाहिँ अनफेयरली आफ्नो मान्छेहरूलाई मात्रै ल्याउने, आफ्ना चाहिँ त्यस्तो फर्मुला बनाए होइन, ताकि न्यारो गराइदियो क्या एकदमै। अनि डेलिगेट हुन्छु भन्ने मान्छेलाई नै आउन पाएन। अनि त्यसपछि चाहिँ इलेक्सन प्रणालीमा पनि प्रब्लमहरू आयो। त्यसैले तिनटै कुरालाई हामीले एड्रेस गऱ्यौँ अहिले। मेम्बर पनि सबैलाई बनाइदिने, डेलिगेट पनि जो मेम्बर बन्छ सबै आउन सक्ने, त्यसपछि उम्मेदवार पनि जो सबै हुन सक्ने बनाइदिएपछि त अनि इलेक्सन प्रणाली पनि पेपर बेस गरिदिने, पुरै लाइन लाएर पेपर बेस अनि इलेक्ट्रोनिक्सहरू पनि नगर्ने भनेर हामीले तिनवटा कुरालाई एड्रेस गरेका छौँ। त्यसैले यो चाहिँ समस्या समाधान हुन्छ जस्तो म आशावादी छु। त्यस्तो त अब देखिएकै छ अहिले होइन, भाग लिँदैन भन्नेहरू देखिएकै छ नि। त्यसैले हामी चाहिँ स्टप गर्न सकेनौँ होइन। अब अपर्च्युनिटी सबैलाई दियौँ, सबैलाई आउनुहोस् भन्यौँ, होइन, प्रयास गऱ्यौँ। प्रयास गर्दाखेरि पनि नआउनेहरूलाई चाहिँ पछि रियलाइज गर्छ होला। अब एकैचोटि सबै समाधान हुनुपर्छ भन्ने छैन, आफूले राम्रो काम गर्दै गरेपछि सबैले रियलाइज गर्छन् र एक दिन चाहिँ राम्रो हुन्छ भन्ने मलाई आशा लाग्छ। त्यो त हो होइन, त्यो हो। तर चाहिँ हामीलाई टाइम फ्रेम यति चाहिँ छोटो समय दिएको छ कि त्यो लिमिटेड टाइम फ्रेममा हामी चाहिँ सर्टेन स्टेप्सहरू, सर्टेन मेथडहरू होइन, सर्टेन गाइडलाइन्स बनायौँ अनि त्यो गाइडलाइन्स अनुसार चाहिँ अगाडि बढ्नुपर्ने भयो। त्यो त प्रिन्सिपली गाइडेड बाई अदालतको जुन चाहिँ आदेशहरू छन् तिनलाई फलो गर्नै पर्यो। अनि त्यो गर्दाखेरि अब सबैलाई चित्त नबुझ्दो रहेछ होइन। अनि त्यो हुँदाखेरि it's like having many political parties क्या, त्यस्तै हो ह्युमन बिइङको नेचर। हजुर, thank you.
एकदमै तयारी छ होइन। हामी विदेशबाट आउने क्रम पनि एकदमै भइरहेको छ। अनि तयारी त अब हाइट होटल भइरहेछ। डेलिगेट साथीहरूले चाहिँ फर्म भरिराख्नु भएको छ। कतिपयहरूलाई चाहिँ अलिकति त्यो नेपालको ब्याङ्कमा पैसा तिर्नलाई अलिक अप्ठ्यारो भएको छ, त्यस कारणले उहाँहरूलाई चाहिँ हामीले सहजीकरण गरिदिने पनि भनिरहेको छौँ। एकदमै राम्रोसँग तयारी भएको छ। अब 3, 4, 5 मा चाहिँ अधिवेशनको लागि हामी एकदमै रेडी छौँ। अब हामीले चाहिँ आह्वान गरेका छौँ होइन, हामीले चाहिँ को आउनुहुन्छ को आउनुहुन्न भनेर हामीले गरेका छैनौँ। अब यो संस्थालाई राम्रो बनाउनको लागि, एकताको अधिवेशन गर्नका लागि एउटा एकदमै राम्रोसँग भनौँ न, अहिलेको त एकदमै यति धेरै चेन्जेस छ कि जो एनआरएनभित्र छिर्नै नपाउने अवस्थाहरू थियो। अहिले चाहिँ जो पनि सदस्य बन्न पाउनुहुन्छ, त्यो जुन चाहिँ नि उहाँहरूले एनआरएनको एक्टले दिएको नियमअनुसार सदस्य बन्न पाउनुहुन्छ, सदस्य बन्न साथ डेलिगेट बन्न पाउनुहुन्छ, डेलिगेट बन्न साथ उहाँहरू उम्मेदवारी बन्न पाउनुहुन्छ। भनेपछि यो एनआरएनभित्र चाहिँ एकदमै राम्रोसँग एकदमै भन्छ के भन्छ त्यसलाई एउटा चाहिँ नि डेमोक्रेट नै एउटा डेमोक्रेटिक हिसाबले भनौँ अथवा त्यो एउटा ड्रास्टिक चेन्ज भएको छ कि, त्यस कारणले पनि धेरै साथीहरूलाई चाहिँ हामी आह्वान गरेका छौँ। त्यस कारणले मलाई लाग्छ जति सक्दो एनआरएनप्रति माया हुने साथीहरू चाहिँ अवश्य आउनुहुन्छ। त्यो चाहिँ हामीलाई पनि लागिरहेछ। तर हामीले चाहिँ के सोचिरहेछौँ भने अब यो संस्थालाई एकता बनाउनको लागि चाहिँ हामी कोही न कोहीले इनिसिएट लिएर जानुपर्छ र यसलाई सानातिना विवादहरू त अब यहाँ नेपालका पनि धेरै कुराहरूमा छन्, तर हामी एनआरएनहरू चाहिँ विवादित हुनुहुन्न भन्ने चाहिँ हाम्रो मान्यता हो। तर यसमा अब साथीहरूको असहमति भन्दा पनि पोजिसन वाइजको कुराले मात्रै बिग्रिया हो। यो चाहिँ अब यसलाई जसरी पनि एकता लिएर जानुपर्छ भन्ने कुरामा हामीले त जहिले पनि उहाँहरूलाई आह्वान गरिरहेछौँ, उहाँहरू पनि आउनुहुन्छ भन्ने चाहिँ अन्तिम दिनमा मिल्छ कि जहिले पनि। त्यस कारणले मलाई चाहिँ आशा छ अन्तिम दिनमा चाहिँ मिल्छ भन्ने।